परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ, जहाँ हाम्रो हरेक क्षेत्रमा एकता एकरूपता प्रकट होस्। मैले त्यो विश्वास लिएको छु। त्यसरी मात्रै हामी सफलता प्राप्त गर्न सक्दछौँ। असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु। हामीसँग धेरै समय छैन, त्यसकारण म संक्षिप्तमा भनिराखेको छु। हामी अनुशासन, सुदृढ अनुशासनमा बस्दछौँ। अनुशासन मानव हुनुको नाताले, सामाजिक प्राणी हुनुको नाताले अनुशासन मानव समाज जब मानव जातिका झुन्डहरू जब समाजमा परिणत हुन थाले त्यहाँदेखि नै अनुशासन भन्ने कुरा प्रारम्भ भएको हो। समाज भनेको प्राणीहरू अनुशासनमा बाँधिएका छन् भने समाज हुन्छ। अनुशासनमा बाँधिएन भने, एक अर्काको अनुशासनबाट मुक्त छ भने त्यो समाज हुँदैन। समाज हुनलाई नै अनुशासन चाहिन्छ। सामाजिक अनुशासन, सामाजिक मान्यता, सामाजिक मूल्यहरू बिना समाज हुँदैन। जब समाज बन्नका लागि अनुशासन चाहिन्छ भने समाजको विकसित उन्नत अभिभारा सहितको त्यस्तो अग्रदस्ता राजनीतिक पार्टी र ती राजनीतिक पार्टीहरूमध्ये पनि अग्रदस्ता कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा ओढेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, त्यसकारण हरेक व्यक्ति स्वतन्त्र छ। हरेक व्यक्ति आफ्नो अध्ययन, आफ्ना चिन्तन, आफ्ना निष्कर्ष, आफ्ना विचारहरू निकाल्न पाउँछ र योगदान गर्न पाउँछ। तर पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर उल्क्याउँछन्। त्यहाँ त कोही बोल्नै पाउँदैन, एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैले आँखामा आँखा जुधाएर बोल्नै सक्दैन, हेर्नै सक्दैन, यस्ता हल्ला चलाउँछ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्। नत्र ती विरोधमा बोलिहाल्थे नि, खोइ केपी ओलीको विरोधमा बोलेका हुन्छ। केपी ओलीले विरोध गर्नुपर्ने कुनै कामै गर्दैन त के भनेर विरोध। अहिले त कस्तो छ भने एउटाले सिरक ओढेर, कम्मल ओढेर, सिरकभित्रबाट मोबाइलमा फोन गरेर म जेनजी बोल्दैछु भनेर साना कुरा गर्दैन, हात्तीभन्दा ठुला कुरा गर्छ। कसरी कुरा गर्दै हुन्छ भन्दा सिरक ओढेर, सिरकभित्रबाट। अनि हामी तर्सिने, तर्सिनु पर्ने कुनै आवश्यकता छैन।